स्कुलबाट अनि म चाहिँ भर्खर आएर बाबाले मलाई तेल लान्दा म चाहिँ आलु पराठा खाइरहेको छु।
आलु पराठा मिठो लाग्छ हजुरलाई? संसारको सबभन्दा राम्रो बच्चा को हो?
किताब लिएर बस्छ त आराममा, म सुत्छु आज।
हँ?
हिजो हजुर।
मम्मी, आज दादाको धेरै होमवर्क छ।
के गर्छस् अहिले? अहिले के गर्छस्?
यता खाजा खाने, यता त्यति लाउने सुविधा। ए साना, तिहार आउला नि साना, थाहा छ अब?
थाहा छ।
यसपालि भैलिनी खेल्ने कि नखेल्ने त?
मामाघरमा खेल्नु दिएको त
यहाँ चाहिँ नखेल्ने? यहाँ त प्रत्येक त तिमी मिलेर खेल्नु मिलिहाल्छ नि त।
सिजन।
गुराँस सरी मुस्कुराई हाँसिरहन।
होइन,
ए चिसो भइसक्यो। कति दिन भएको थियो नन हजुरले?
अझै 2 हप्ता
ओ my God, यस्तो कुरा सुनेर मलाई यस्तो लाज मर्छ नि, अनि मलाई यस्तो लाज मर्छ नि बच्चाको कुरा सुनेर।
छैन, 3 हप्ता।
अब त चिसो लाग्नु थाल्छ अनि बच्चा त्यो नफाल्नु त, तिमीलाई पिरो हुन्छ र भोलिबाट अचार यस्तो मिठो भएको थिएन। मम्मीले खाना खानुभयो भने एकपल्ट सोध, मम्मी खुसी हुनुहुन्छ। सोध मम्मी, हजुरले खाना खानु के खाजा खानु कि भएन?
मम्मी तैँले खाना खानुभयो?
हौ, मम्मीलाई धन्यवाद दियो। मम्मी यति मिठो खाना बनाइदिनु भयो हजुरले, धेरै धन्यवाद मेरो जन्मदाता। ऐ साना, मम्मीलाई खुसी बनाउनु परेन। गुराँस सरी मुस्कुरा।
तातो हुन्छ।
आएर म त जहिले सुत्ने यार।
के हो बाबा, भन्नुहोस् न। किताब लिएर बस्छ नि छोरो अहिले। मलाई गाह्रो भइरहेको थियो, त्यो सुत्दा बाबा।
सन्डेसम्म बिदा छ दाजुको।
कसको कहिलेबाट?
भोलि
भोलि जानुपर्ने नपर्ने?
टुर हुन्छ, टुरमा पैसा छैन हो, त्यही भएर।
कहाँको टुर रे? त्यहाँबाट हेर त, कभर भएको छैन, उताबाट उताबाट हेर्नु न,
पोखरा, पोखराको बाबा, पोखरा
दुईजना कभर राख नबिगार है फेरि। त्यो मिलाउ, त्यहाँ अझ अझ सिधा राख्नु
बा, बाबा, पोखराको, पोखरासम्म एउटा होटेलमा नि बस्ने हो बाबा, होटेलमा नि बस्नु हो
हो र। त्यो छैन, सिधा सिधा राख न त्यो। हजुर सिधा सिधा
बाबा, होटेलमा नि बस्नु हो नि।
होइन। अनि
पैसा दिनु अनि दादा गइहाल्छ नि, पैसा चाहिन्छ 18,000।
कति चाहिने चाहिँ पैसा? अनि पैसा छ त हामीसित त्यत्रो
ढोका लागेको छ, म सुत्छु है। होइन, सुत्यो होइन, पढाइ बिग्रिन्छ, उठ छोरो, होमवर्क गरेर।
दुध
10,500 10,500
गाह्रो भएर छोडिदिनु।
अनि त्यत्रो पैसा छ त हामीसँग भने के कहिले?
छ त तपाईँको ब्याङ्क अकाउन्टमा। ए
गुराँस सरी मुस्कुराई।
अघि नजाँदाखेरि दुख्यो, अब यहाँ दुख्छ।
मेरो सानाले चाहिँ जहिले दुखिरहने छ है। ए ल, आज त जानै पर्छ ल, तर भने मान्नुपर्छ नि फेरि। मैले खासमा आजभोलि हजुरले मेरो कुराहरू बिग्रिरहेको छ कि हजुरले मलाई माया नै गर्नु छोड्ने, मसँग सुत्ने छोड्ने, यस्तो यस्तो गरेपछि चाहिँ आज राति मसँग किन नसुत्या
अनि जुन भएको थियो
हजुर? त्यस्तो आ भन्दैन है, हाम्रो दुधु समारेरै सुत्नुपर्छ। हामीलाई बानी बिग्रिसकेको छ नि त हाम्रो छोरछोरीले माया गरेको कुरो। यही संसारकै सबभन्दा राम्रो छोरछोरी। कपाल पहिला चलाइदिन्छ अनि लास्टमा तेल लगाइदिउँ। वाउ, गुराँस सरी। अनि हजुरको चाहिँ के के छ अरू? कहिलेसम्म स्कुल हुन्छ, के छ कुराहरू मैले बताउनु पऱ्यो नि त।
अन्त मन्डेदेखि बिदा।
ए तिहार बिदा आइसक्यो? सन्डे जानुपर्छ पर्दैन?
पर्छ जानु पर्दैन।
मन्डे? ए सन्डे मात्रै गयो भयो। अनि के गर्ने त्यो बिचमा बिदामा चाहिँ?
ओ my God, हजुरलाई चाहिँ मामाहरू भनेपछि एकदम इन्ट्रेस्ट लाग्छ हो।
मामाहरूको गाली त सुन्नु
गाली गर्नुहुन्छ? किन?
है
कुन कुन मामाले गाली गरे?
सानोमा
के भनेर?
गाली त गर्नुहुन्न, रिस उठ्यो भने यस्तो गराउनुहुन्छ नि
के गर्नुहुन्छ
हजुर,
अनि तिम्रो बाबाले रिसाउँदा चाहिँ के गर्नुहुन्छ? तिमीलाई माया गर्नुहुन्छ हो?
अनि हान्नुहुन्छ।
हो, अनि जसले पनि रिसाएपछि पारिहाल्छ, रिसाउने काम गर्नु भएन नि।
हजुरले? के रिसाउने काम गरेछ हो त्यहाँ मामा घर गएर?
दादाले एकचोटि छ नि
अँ
भर्खर मामा आएर नि बिस्कुट खोजिदिनु भने त्यत्तिकै गाली खायो।
के भनेर? हजुरलाई सबभन्दा डर मम्मीको लाग्छ कि मामाको लाग्छ त?
बाबाले त माया माया गर्नुहुन्छ, बाबाले त चाटिरहनुहुन्छ होइन?
आमा पछिको मामा भन्छ, तिमी मामासँग नडराउन कान्छ।
हो र कान्छा? अनि तपाईँको भान्सामा रिस तपाईँ सपक्कै हुन्छ।
गुराँस सरी मुस्कुराई।
त्यति खाऊ
ए त्यति खानुभएछ है? ओह न न खाऊ खाऊ, बिस्तारै खाऊ बिस्तारै।
खाऊ खाऊ।
मलाई त्यति लाग्यो, लु यही यहाँ राख्दै खाऊ। अनि पो मोटाउँछ कि।
मैले आलु पराठा खाएँ कि बिच बिचमा खान मन लाग्छ, त्यही भएर खाँदिनँ, त्यही भएर पनि खानु पर्यो।
यस्तो फन्तिस कुरा गर्छिस्। अलिकति त्यति हाल्यौँ हाल्यौँ, अलिकति त्यति हालेर त्यसलाई चिसो जान्छ।
चिसोमा किन हाले फेरि?
अहिले तातो भएछ।
भइसक्यो, लिसो पर्छ र।
त्यति बड बड हो साना हो मर्यो साना हो, अमूल्य साना हो, राम्रो छोरो हो, अमूल्य सानो फटा छ, मान्छे धेरै कडा छ, पढ्नलाई दामी छ, बाबालाई माया गर्छ, आमालाई नि माया गर्छ।
चाहिँदैन, बढी गर्नु हुँदैन नि।
यस्तो यस्तो भनेर फकाएको क्या तिमीलाई खासमा यो गुराँस। ए एक्लै हो भने चिया चाहिँ मान्छेले कहीँ गयो भने जोड्दैन खान्छ चिया हानी भयो कि एक्लै छ होइन, गुलियो लटक्क हालेर 3 चम्चा। ए पख्नु
आमै चिया नदिने ए आमा दुधहरूले सोरा
अहिले हाम्रो नै आउँछ, पख्नु, हामी खाउँला एक दुध त्यहीँबाट। यस्तो भन्ने थाहा छैन, बुढीको जुठो कहिले पनि जुठो हुँदैन अरे। पखन पख पख
पिसाब आयो भने एउटा
ए घुडुले राखेँ यो उखा भएर कस्तो। ए दुधै दुधमा लगाएर यस्तो
अब त्यो मेरो भागेन होला। तिमी खाइसक खाऊ।
दे लु, एकपल्ट दे, बच्चा हो दे। भोलि पर्सि बुढो भएपछि म दिन्न भन्ने होइन भए, अनि त्यसपछि दिइहाल्यो।
यति बुढको चिया खानु हुनु गाह्रो छ।
कहिलेकाहीँ बाबालाई नै यस्तो मजाले मालिस गर्छु जस्तो लाग्दैन सानो तिमीलाई?
मेरा घरवाला
पख पख मेरो के अरे, तिमी हिन्दी मात्रै किन बोले थाहा छ? हिन्दी धेरै हेरेर नेपाली बोल्न आउँदैन नि मेरो सानोलाई।
आज
इङ्ग्लिसमा बोल त कुनै पनि कुरा।
what happened? What are you doing?
ल यो अहिले आइदेखिको कुरा इङ्ग्लिसमा भन त ल, तिमीले के गर्यौ?
I am wearing school dress. I am going to school. I am back home.
अनि
चुप लाग्नु हटाउँदा मरेको मर गयो रे।
हो दुई लाइन त्यति त्यो नि मिल्यो होइन, त्यति दुई लाइन होइन, 6 वर्ष 7 वर्ष हो।
ए हट न, एउटा चिज गर्नु लाग्यो,
तँसँग के चिजहरू गरे, तँसँग के चिज छ?
एउटा चिज गर्नु लाग्यो।
पख्नु पख, पहिला माडु के अलिक घाम गरेपछि यसरी नमाने कति भएको थियो?
एक दिन
के अरे
मम्मी म गएपछि त तल घर जान्छु है, त्यो भनेर नजानु।
तलहरू चाहिँ किन भन नि त, अनि किन मम्मीलाई भन्नु पऱ्यो
म बासना जान्छु
कि के गर्ने भन त तल?
तल बाको मोबाइल हेर्नलाई फ्री फायर खेल्न दिन्न।
ए त्यस्तो पत्ता लगाइसक्यो, रोग पत्ता
होइन भने
तल कसो माया मोबाइलको माया जान्नलाई पर्दैन।
लगाइसकेको रहेछ।
बा हुनुहुन्न भने दिउँसो दिउँसो जानुहुन्छ फुटसल।
बुवालाई भेट्ने गरे?
पढ्दैन, चस्मै खाएर खेल्नु।
म लाग्छ त्यो भने भन्नु खेल्न जाँदा भागिहाल्छु।
म जान्छु जे भने भन्नु,
खेल्दाखेरि भत्तै भागिदिन्छु फुत्तै,
म जान्छु जे भने भन्नु के भने।
अनि फुत्तै भागिदिन्छु फेरि उसलाई। यसो साथी मलाई के गर्लाई भनेर तल्लोको फुत्तै भागिदिन्छु। जे भने पनि भन्नु।
फेरि फायर खेल्ने मान्छे मेरो घरमा बस्नु पर्दैन।
र
किन खेल्नु पऱ्यो भने त फ्री फायर चाहिँ के हुन्छ? फ्री फायर मलाई त्यो कुरा बताउ होइन।
बाले देखिसक्नु भइसक्यो, इन्स्टन्ट नै हानिदिन्छु।
मैले बाबालाई नदिनु मोबाइल भने देखा
त्यसो भए हालिदिनु न।
नहुने।
अनि किन ध्यान कति कति समय लाग्यो ल पहिला भन नि त नि कुरा त।
एक महिना आइसक्यो, म त जे भने पनि भन्नु,
एक महिना भयो के भयो?
एक महिना जे भने पनि भन्नु, मरे नि मर्छु, त्यो भयो नि गएर मर्छु।
ए गएर नि मर्ने कस्तो भएको छ। आज स्कुल जाँदा बाबालाई भेटेँ, अन्त बा त्यतिखेर नि मोबाइल मागिरहेको थियो यति माथि चढेर।
राम्रो भाषा त अनि कहिले भयो?
मैले देखेको थिइनँ, कस्तो पत्ता गएर यसरी गोजी छाम्दो रहेछ मोबाइल बाको।
नबोल्नु है,
म भिडियो खिचेँ भएदेखि बाबाले जस्तो मैले देखेँ।
तर मम्मीले भिडियो नै खिच्दैन, किन थाहा छ?
किन मोबाइलै लाउनुहुन्न?
मोबाइललाई पनि प्रमाण पेस गर्दैन क्या मम्मीले।
म
तिमी त्यो भोलि पछि भिडियो हेरेर कति हाँस्छ होला क्या बाबालाई।
म
हजुर यसरी सुत्ने मेरो उषा खुट्टा
त बाबासँग राति जान्छु तल्लो।
ल अब होमवर्क गरेपछि जानु मिल्छ।
ए म त जानु
होमवर्क गर्नु पऱ्यो क्या पहिलो कुरो।
होमवर्क स्कुलमै भ्याएको छु। अब
आज के के पढ्यो भन त?
फर्स्ट पिरियड पढ्यो, सेकेन्ड पिरियड पढ्यो, थर्ड पिरियड पढ्यो, फोर्थ पिरियड पढ्यो, फिफ्थ पिरियड पढ्यो, सिक्स पिरियड पढ्यो, जिराहरू पढ्यो, होम टाइम पढ्यो।
जिराहरू के भयो?
लेख्नु परेन त। ए
ए त्यसरी सुत्ने, त्यसरी सुत्ने सुत्ने नि त
होमवर्क भइसक्यो। आप बोल, आप बोल ना,
के बोले?
आप बोल, आप बोल ना।
के भने त्यो भने? ल यत्रो खर्च गरेर बोर्डिङ पढाएको छ, लाखौँ लाख रुपियाँ लाग्यो, एक लाइन पनि भन्न आउँदैन इङ्ग्लिसमा तिमीले?
आज
ल आफ्नो बारेमा भनेर, आफ्नो फ्यामिलीको बारेमा।
My name is Amulya Tiwari. My father name is Gumraj Tiwari. My mother name is Gauri Bhatta. My brother name is Alma Tiwari. Sigo.
त्यति आउने
आधी आजा।
आएको चाहिँ जम्मै भनेन तिम्रो
My father is Padua.
के भने त्यो भने?
Padua. My father and mother is Padua. Padi. And my near brother also Padi. Oi! Eridan Fuche.
सानोको कुरा सुनेर मलाई लाग्छ मऱ्यो यार अहिले चाहिँ।
Ehe.
यस्तो लाग्छहरू मऱ्यो नि।
Apa? Apa lah? नहीं बोलूंगा, नहीं बोलूंगा, नहीं बोलूंगा।
हिन्दी चाहिँ कहाँबाट सिकेँ?
हिन्दी
यत्रो कुरा इङ्ग्लिसमा बोल त।
बाबा छ नि आज अनमोल किन अगाडि बस्यो कि त्यसले छ नि पैसा लिएर आएको थियो होइन 50 स्केटिङ खेल्न हो, ठ्याक्कै पैसा झरेछ टिप्यो, ठ्याक्कै म्यामले देख्यो अनि अगाडि राखिदिएँ।
कति? स्कुलमा पैसा लानु पाएन?
दिदीले मलाई, दिदीले त 120 लगाउनु भएको थियो।
आउनु पाउँथ्यो कि?
अँ है, अनि मलाई 20 रुपियाँ दिनुभयो त्यहाँबाट।
किन नि? अनि हजुरले के गरे?
अरू मसला मसला मसला
मसला? के हो मसला?
त्यो अस्ति तपाईँ कुरा
करेकुर पानी? हजुर?
गीत बोलिरह त्यसको हात खोजा कोडा गिरी कुडु गिरी कुडु
तिम्रो घाउ धेरै म घाउमा लगाइदिन्छु बिस्तारै,
के घाउ झन् पाकिन्छ।
पाक्दैन बिस्तारै सजिलो हुन्छ। अब तिमीलाई निन्द्रा लाग्छ, तिमी काहीँ पनि जाँदैन।
म सुत्छु, सुत्दिनँ,
सुत्यो पनि मसँग सुत्नुपर्छ आजबाट त।
म त सुत्दिनँ,
ए यस्तो कुरा गऱ्यो भने फेरि म
राति नै सुत्दिनँ, उठ्छु। ए उठेर 5-6 सबै घरमा ह्यामरले फुटाइदिन्छु घर।
उठेर के गर्छस्? घर फुटाउने
निस्का सुमेन्द्रलाई हेर्छु। आज त म ह्यान्डराइटिङ क्लास लिँदिनँ।
त्यहाँ ह्यान्डराइटिङ हजुरको पहिलाभन्दा कति राम्रो भएको छैन, आफूलाई कस्तो लागेको छ
ए म्यामले राम्रो भन्नुभएछ, असाध्यै राम्रो।
हो?
बाबा एउटा चिज हेर्ने हो, एकैछिन के त्यसको हात खुट्टा
पख एकछिन पख, उति त्यहाँ हेर त भइरहेको छैन, त्यहाँ रेकर्ड भइरहेको छैन, यहाँ मेरो फ्रेम आएको छैन।
फ्रेम आइरहेछ।
ल हो, ल के लेख्नु लाग्यो ल।
हेर्नु
गुराँस सरी मुस्कुराई
एकचोटि आँखा बन्द गर्नु। अब हेर्नु,
ओ my goodness, सुर्ती सेवन मदिरा सेवन शारीरिक, ल यो पढ्दै मलाई भन्नुहोस् त, म अनि त्यति नै उयो यस्तो खतरा लेख्न थालेको थियो।
very good. एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने रोगलाई नै नसर्ने रोग भनिन्छ।
के अरे?
रोग लाग्ने कारणहरू यस प्रकार छन्: मोटोपना, सुर्ती सेवन, मदिरा सेवन, शारीरिक कसरत नगर्नु, सरसफाइको अभाव, अस्वास्थ्यकर खानपिन, रक्त अस्वास्थ्यकर खानपिन, रक्तचाप, मधुमेह, दम, बाथ।
अस्वस्थकर, अस्वस्थकर। अनि
अनि नसर्ने रोगहरूको नाम यस प्रकार छन्: रक्तचाप, बाथ, दम, मधुमेह।
यस्तो अक्षर राम्रो लेखेपछि त त्यहाँनिर त
के यो अक्षर राम्रो छ, कस्तो घटिया छ यो छ नि सही भएर,
त्यही त, त्यही भएर त गुड आयो त, भेरी गुड आयो नि।
अक्षर राम्रो भएर होइन क्या, क्वेसन एन्सर राम्रो भएर
क्वेसन एन्सर नि त। अनि अस्ति बाबासँग पढाएको थिएँ, आज पनि त्यस्तै पढ्नुपर्छ कि पढ्ने कुरालाई जहिले पनि राम्रोसँग।
होइन। लास्टमा लुकी लुकी बसिरहेको रहेछ।
कसले?
त्यो चारवटा चाहिँ बुकमा थियो, अनि चारवटा चाहिएको थियो, त्यो नि भयो, त्यो नि लास्टमा लुकिरह, अनि त्यही यहाँ लेख्या,
My goodness, सानो त खतेर के।
अनि भेरी गुड मिला
हजुर अक्षर चाहिँ हजुरको यो
छ नि। यो अक्षर नै राम्रो भयो भने स्टार नै मिल्छ।
अक्षर अनि किन मिलाउन आउँदैन राम्रो हजुरलाई? के भएर भन्नु त?
मलाई सुर्ती सेवन थाहा छैन।
होइन, आफूले गइहाल्छ, राम्रो मिलाउन गर्नुपर्छ क्या। यस्तो मजाले बनाएको छु।
मोटोपना भन,
मोटो पनि होइन, ल प्रत्येक रोगको बारेमा बताउनु मलाई।
मोटोपना भन चाहिँ मोटो मोटो मोटो, अनि सुर्ती सेवन भने चाहिँ चुरोट खानु, मदिरा सेवन भने रक्सी खाने, शारीरिक कसरत नगर्नु, व्यायाम नगर्ने, जिमहरू नगर्ने, एक्सर्साइजहरू नगर्ने, सरसफाइको अभाव, राम्रो स्वच्छ वातावरण हुनुपर्छ।
हो, अनि
त्यसले गर्दा नि रोग लाग्छ नि। अनि धेरै खानपिन खानुहुन्न, ठिक्कको खानुहुन्छ, ठिक्क। रक्तचाप भने के हो?
ब्लड प्रेसर भने रक्तचाप भने रगतको जुन तह हुन्छ नि त्यो भने धेरै
ए ब्लड प्रेसर, रगतको तह। अनि मधुमेह भने सुगर, दम भने आफ्नो दम तोड्ने,
के भने आफ्नो दम तोड्ने, श्वास हुनेलाई दम भन्छ कि, श्वास प्रश्वास सम्बन्धी रोग हो नि त।
श्वास हुने। अनि बात भने के हो?
बात भने चिसो।
चिसो हो। यसको रक्तचाप भन्ने ब्लड प्रेसर होइन।
अनि हजुरको सबभन्दा राम्रो कसले लेख्छ त्यहाँ क्लासमा चाहिँ?
सारी आउँछ
सारू
श्रीयांशी के
श्रेयांशीले। तिम्रो भन्दा राम्रो छ अक्षर? उसको अक्षर कस्तो छ? एकपल्ट भोलि ठ्याक्कै त्यो अहिले एकछिनपछि त्यस्तै अक्षर बनाएर लेख्छु ल। अनि त्यही अक्षर त कखबाट बन्ने त होला नि सानो।
मम्मी सुर्ती सेवन खा गएर मैले त
ल मेरो छोरा अब हिस्सी भयो।
सबै नाम भनिदिन्छ एकै।
ल सनसेट भयो त सानो ठ्याक्कै।
नसर्ने रोग भनेको के हो? नयाँ कपी लिएर आइहाल्यो गाइस, त्यहाँबाट पढ्छु नि त। नयाँ कपी लिएर
ल अब लुगा ल, अलिअलि लुगा ल पढ्ने।
होइन गाइस भन्ने यस तपाईँकै अगाडि फेरि।